हर्क साम्पाङ के सौताको छोरा हो? 100 दिनभित्र, केवल 100 दिनभित्र हामी सहकारीको बचत फिर्ता गर्छौँ भनेका छन्। बालेन शाहलाई चाहिँ भरतलाई जस्तै काखी च्याप्ने अनि हर्क साम्पाङलाई चाहिँ रामलाई जस्तै वनवास पठाउने यो षड्यन्त्र हो। त्यस कारणले गर्दाखेरि एक त हेर्नुहोस्, यो सेवा सुविधा, कारगेट, गाडी घोडा, यो सब तपाईँको वाहियात रन्जु फन्जु कुरा हो। आफै सुरक्षित रहनुपर्छ। हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनु भएको हर्क साम्पाङज्यूलाई कुनै सुरक्षा चाहिएन।
दर्शकहरू, यतिखेर हामीसँग हुनुहुन्छ प्रखर वक्ता, राजनैतिक विश्लेषण पनि गर्नुहुन्छ समाजसेवी पुन्य गौतम सर। स्वागत गरे हजुरलाई।
Thank you so much, धन्यवाद।
चुनाव सकियो।
सक्यो।
जस्तै हर्क साम्पाङज्यूले हिजो एउटा स्ट्याटस लेख्नु भएको थियो नि सहकारीको विषयमा, के बुझ्नुभयो हजुरले?
सिम्पल लिभिङ हाई डुइङ, अर्थात् साधारण भएर बाँच्नुपर्छ र माथिल्लो कोटिको उच्च स्तरीय काम गर्नुपर्छ भन्ने फिलोसफिकल पर्सपेक्टिभबाट अगाडि बढिरहनुभएका माननीय हर्क साम्पाङज्यू, जो श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको वजनदार स्ट्याटसहरू बेला मौकामा पढ्न पाइन्छ। त्यही सिलसिलामा हिजो उहाँले एउटा मार्मिक स्ट्याटस लेख्नुभयो। उहाँले त्यसो त धेरै स्ट्याटस लेख्नु भएको छ, उहाँको स्ट्याटसको विषयमा पनि हामी एकछिनपछि चर्चा गर्नेछौँ। उहाँको अत्यन्तै ध्यानाकर्षण भएको र करिब करिब 49,000 मानिसहरूले लाइक गरेको र करिब 8,000ले सेयर गरेको र 1,100 कमेन्ट आएको यो स्ट्याटसमा कुरा के छ भने, सहकारीको बचत फिर्ता गर्छु भन्ने रासोपाले राज्यको ढुकुटीबाट होइन, ठगहरूको जायजेताबाट असुलेर फिर्ता गरोस्। राज्यको ढुकुटी बाँड्नु भनेको भ्रष्टाचार गर्नु हो। जनताले तिरेको कर बाँड्न मिल्दैन, योजनाबद्ध खर्चनुपर्छ। वाह, यही हो लाइन, यो हो नि त, सही कुरो हो नि त। मैले यही कुरो बारम्बार उठाएको छु तपाईँहरूको मिडियामा पनि। 100 दिनभित्र, केवल 100 दिनभित्र हामी सहकारीको बचत सबै फिर्ता गरिदिन्छौँ सहकारी पीडितहरूलाई भनेर भन्नुभएको छ। तर कसरी फिर्ता गर्ने त्यसको कुनै गुरु योजना पेस गरेको छैनन् रासोपा नेताहरूले। गम्भीर आशंका के छ भने सहकारीको पैसा फिर्ता गर्ने ठाउँमा हामीले पाइ पाइ पैसा चुक्ता गरेर हाम्रो रगत आँसु पसिना एकट्ठा गरेर तिरेको करबाट करिब 1 खर्ब 35 अर्ब जति पनि सङ्कटका सहकारीहरू छन्, भागेका सहकारीहरू छन्, जीवी राईदेखि लालीगुराँससम्मका सहकारीहरूको कथा व्यथा त्यही हो। ती सहकारीका ठगहरूबाट हो कि जनताले तिरेको करबाट विकास बजेट काटेर 1 खर्ब 35 अर्ब तिर्ने हो, यो कुरा रासोपाले क्लियर गरेको छैन। किनभने यहाँ लहरो तान्दा पहरो गाँसिन्छ भन्ने पनि छ। सहकारी ठग गरेर एक एक गरी अनुसन्धान गर्दा रासोपाभित्रै दर्जनौँ व्यक्तिहरू जेल चलान हुन सक्छन् भन्ने कुरो पनि आइरहेछ। खुद रवि लामिछानेजीले पनि त्यही मुद्दा भोग्नु भएको छ। त्यस कारणले गर्दाखेरि खबरदार, हामीले तिरेको 1 रुपियाँ पैसा पनि सहकारी ठगहरूलाई सुविधा हुने गरी उनीहरूलाई मदमस्त छ, उनीहरू देश विदेशमा छन्, उनीहरू लन्च डिनर डकाइरहेका छन्, उनीहरू अरबौँ खरबौँपति छन्, उनीहरूको एक चपरी जमिन 2 रुपियाँ पैसा पनि नजानी अनि हामीले तिरेको ट्याक्सबाट चाहिँ सहकारी पीडित पैसा फिर्ता गर्ने यो ठग
अनि कसरी तिर्ने त पुन्य सर? अब उहाँहरूकै सरकार छ, झन्डै बहुमत दुई तिहाईको, अब उहाँहरूले त अब जसरी भए पनि तिर्ने होला नि त सहकारीको।
हो। कसरी तिर्ने भने सरकार भन्दैमा अब पैसा त फल्दैन, माथिबाट बर्सिँदैन, जमिन मुनिबाट घ्याम्पाका घ्याम्पा उत्रिँदैन, कसरी तिर्ने?
हो।
तिर्ने भनेको उनीहरूले सहकारी ठगहरूको घर घरानाबाट 3 पुस्तेबाट असुल उपर गरेर तिर्ने हो। को को छन् सहकारी ठगहरू? तिनीहरू खरबपति छन्, जम्मै जोड्दाखेरि उनीहरूसँग खरबौँको सम्पत्ति छ। चाहे ती अमेरिकामा हुन्, चाहे युरोपमा हुन्, आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ र तिनीहरूबाटै असुल उपर गरेर तिराउनुपर्छ। अब यहाँ कुरा के छ भने जनताको ढाड भाँचेको भए चाहिँ तपाईँलाई एउटा निवेदन गरौँ, यो विषयमा एकछिनपछि म भनौँला। इन्डियन ओइल कर्पोरेसनमा ले 1 रुपियाँ पनि आयलको भाउ, तेलको भाउ बढाएको छैन। हेर्नुहोस् है, भारतीय बजारमा यो जुन इरान इजरायल युद्ध, इरान अमेरिका युद्धको कारण भनेर 1 रुपियाँ पनि तेलको भाउ बढाएको छैन। तर नेपालको मार्केटमा प्रति लिटर 15 रुपियाँ बढाइएको छ, जबकि स्ट्रेट अफ होर्मुजबाट पनि तेल भारतको निम्ति आइरहेछ। हामीले मागेको जति तेल उसले खोरो खोरो दिएको छ, आपूर्तिमा कुनै समस्या छैन, 1 रुपियाँ भाउ बढाएको छैन। तर यहाँ कालोबजारी पनि छ, आपूर्तिमा पनि समस्या छ। अनि यो सरकारले यिनीहरूले जनताको ढाड भात त कालो बजारीहरूले चुनाव खर्च असुल्न होला। अस्ति चुनावमा अरबौँ खरबौँ यिनीहरूले कालो धन प्रयोग गरेका छन्। हो, त्यो असुल उपर गर्न महँगी पनि अचाक्ली बढाएका छन्। फलफुल, तरकारी, खाद्य पदार्थ, अन्य सबै चिजहरू, चिजबिजहरूमा, लत्ता कपडा सबैमा नुन तेलमा भाउ बढेको छ, अचाक्ली भएको छ र जनताको ढाड भाँचेका छन्। नयाँ भनौँदाहरूको पनि औकात देखिएको छ। मैले भन्न खोजेको कुरा के भने जनतालाई भारतबाट खरिद गर्ने, इन्डियन ओइल कर्पोरेसनबाट खरिद गर्ने तेलमा 1 रुपियाँ भाउ नबढे पनि उसले जति मागेको छ, जति लाख लिटर मागेको छ त्यति सहज रूपमा आपूर्ति गर्दा पनि यहाँ कालोबजारी र कृत्रिम हाहाकार सृजना गर्ने अनि भाउ पनि बढाउने यी चण्डालहरूलाई हर्क साम्पाङले सावधान गराउनु भएको छ। र अर्को इन्ट्रेस्टिङ कुरो के छ भने सहकारी पीडितकै कुरो भनौँ, बिचरा रोएर बसेका छन्। यिनीहरूले भोटको राजनीति गरे। रवि लामिछानेले घाँटीको नसा फुलाउँदै घोक्रो सुकाउँदै 100 दिनभित्र, केवल 100 दिनभित्र हामी सहकारीको बचत फिर्ता गर्छौँ भनेका छन्। चैत्र 13 गते जुन दिन मेरो जन्मदिन पनि हो, त्यो दिन बालेनले गद्दी आरोहण गर्दैछन्। उनी आफूलाई राजा महाराजा सरह सम्झिन्छन्। केही दिन कुर्नुहोस्, चैत 13 गतेबाट सुरु हुन्छ, 3 महिना प्लस 10 दिन हनिमुन पिरियड।
हो।
त्यो 100 दिनभित्र यिनीहरूले सहकारीको पैसा फिर्ता गर्छौँ भनेका छन् नि, लो फिर्ता गर्ने यार, फिर्ता गरौँ, तर हामीबाट 1 रुपियाँ असुल उपर गर्नु हुँदैन। त्यही सहकारी ठ गरेर यिनीहरूले समातेर तिनका तीन पुस्तेबाट फिर्ता गरेछन् भने वाह क्या बात स्याबास भनौँला, गरेनन् भने यी चण्डाल हुन् भनेर हामीले बुझ्नुपर्छ।
होइन, यस्तो त अब जनता झुक्याउने प्रविधि त पहिलेदेखि नै छ नि पुण्य सर, के आपत पर्यो?
छ हो, त्यही भएर दह्रो खरो प्रतिपक्षको रूपमा हर्क साम्पाङले आवाज बुलन्द गर्नुहुन्छ।
जस्तो अर्को पनि स्ट्याटस लेख्नु भएको छ हर्क साम्पाङज्यूले, सरकारले अस्पताल बनाउनतिर भन्दा खेल मैदान पार्कतिर ध्यान दिनुपर्छ भन्ने स्ट्याटस लेख्नु भएको छ। खास किन उहाँले यस्तो खालको स्ट्याटस लेख्नुभयो, तपाईँको बुझाइमा के छ?
यहाँ सुन्नुहोस्, उहाँले अहिले तपाईँ र मैले कन्भर्सेसन गर्नुभन्दा 10 घन्टा अगाडि सरकारले अस्पताल बनाउनतिर भन्दा खेल मैदान र पार्कहरू निर्माण गर्नतिर ध्यान दिनुपर्छ।
हो।
1 नम्बरमा खेल मैदान र 2 नम्बरमा मात्रै अस्पताल। यो कुरा बुझ्न समय लाग्न सक्छ, बुझ्न अघिसम्म आलोचना आउँछ, मलाई थाहा छ भनेर एउटा इमोजी पनि आश्चर्यजनक इमोजी राख्नु भएको छ। र यसपछि अहिलेसम्म 10 घन्टाभित्र करिब 19,000 लाइक, 3400 कमेन्ट र 162 सेयर भएको छ। अब यो कुरो गम्भीर छ, बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ भने जस्तो। अब यहाँ शब्द शब्द र वाक्य वाक्यमा ध्यान दिउँ। सरकारले अस्पताल बनाउनुभन्दा खेल मैदान र पार्कहरू निर्माण गर्नतिर ध्यान दिनुपर्छ। यो भने के भने हामी कहाँ पर्याप्त सरकारी अस्पताल छ क्या, त्यसमा सेवा सुविधा नदिएको मात्रै हो। अब सरकारी स्कुल त रुग्ण प्राय छ, सरकारी स्कुल अर्थात् सामुदायिक स्कुल र सामुदायिक अस्पताल अर्थात् सरकारी अस्पताल किङरिङ्ग छ, भवन छ, सबै छ, तर इक्विपमेन्ट छैन। उहाँले भनेको चाहिँ भइआएका चलिआएका अस्पताललाई नै सुविधा सम्पन्न बनाऊ। थप हस्पिटल बनाउँदा राज्यको थुप्रो रकम खर्च हुन्छ, अनि प्राइभेट सेक्टरले पनि थुप्रो यहाँ खेलखाल गर्छ। त्यसकारण अब अस्पताल छँदैछ। उहाँको यसको मतलब अस्पताल विरोधी होइन, उहाँ अस्पताल बनाउनु हुँदैन भने होइन, तर कमसेकम शिक्षा र स्वास्थ्य निःशुल्क गरौँ, भएका अस्पताल सुचारू गरौँ, थप अस्पताल बनाउने भन्दा पनि बनाउँदै गरौँला। अहिलेको लागि यति अस्पताल ठिकै छ, थप अस्पताल बनाउन योजनाबद्ध तरिकाले जानुपर्छ। तर अस्पताल बनाउने नाउँमा फेरि पनि राज्यको बजेट घपला हुन्छ, घोटाला हुन्छ। त्यसकारण अस्पताल भन्दा पनि प्रमुख कुरो भनेको खेल मैदान र पार्क।
खेल मैदान र पार्कहरू चाहियो,
त्यो किनभने खेल मैदान हुँदा मान्छेहरू स्वस्थ हुन्छन्, खेलाडी हुन्छन्, रोग लाग्दैन।
रोग लाग्दैन,
अनि पार्क भएपछि घुम्ने हुन्छ, त्यहाँ टिकट पनि लाग्छ र त्यो लगभग खासै खर्च नगरिकन आम्दानी पनि हुन्छ।
घुम्ने,
त्यसकारण पार्कले पर्यटनको विकास गर्छ, खेल मैदानले देशको खेलकुदको विकास र रक्षा गर्छ भन्ने बित्तिकै त्यसमा जोड दिउँ भन्ने उहाँको सोच हो।
हेल्थ सबभन्दा चाहिँ स्वास्थ्य नै मजबुत हुन्छ, खेलाडीहरूलाई हतपति रोग लाग्दैन।
हो, एकदमै एकदमै सही कुरा हो।
अर्को उहाँले के लेख्नु भएको छ, खाडीमा आपद विपद होइन झेल्दै बसिरहनु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेश फिर्ता ल्याउन सरकारले के गर्दैछ सभ्य भाषामा सोधेको है पनि भन्नुभएको छ उहाँले।
होइन, उहाँ प्रतिपक्ष भएपछि यत्तिको आवाज संसदमा जानु अगाडि नै घन्काउनु पर्थ्यो, घन्काउनु हो, सही गर्नु हो। किनभने आखिर खाडीमा लाखौँ लाख नेपालीहरू रोजगारीको निम्ति गोटिएका छन्। अहिले गल्फ कन्ट्रीको हालत त तपाईँलाई थाहा छ, इरान, इजरायल, इरान अमेरिका युद्धले गर्दाखेरि, त्यो कन्टिनेन्टल वारले गर्दाखेरि खाडीका कैयौँ मुलुकहरूमा इरानी मिसाइल्स बज्रिएको छ। त्यहाँको पर्यटन, त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको विकास निर्माण ठप्प भएको अवस्था छ। नेपालीहरू घर आउन चाहन्छन्, असुरक्षित छन्। त्यहाँ किन अट्याक भयो भने अमेरिकाले त्यहाँ सैन्य बेस क्याम्प राखेको छ, जस्तो बहराइन भयो, कुवेत भयो, यता अबुधाबी भयो, युएई भयो, त्यो सारातिर उसले सैन्य क्याम्प राखेको हुनाले इरानले ती देशहरू युद्धमा नतानिए पनि अमेरिकी सैन्य एयर बेस छ भनेर उसले भट्टाभट ड्रोन र मिसाइल्सहरूको एट्याक गरिरहेको छ। अब भोलि नेपालमा स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् यस्तै प्रकृतिको कुनै सैन्य सम्झौता, रणनीतिक सम्झौता गरेर अमेरिकन सेना वा विदेशी सेना नेपालमा आयो भने भोलि इरान वा चाइनाले यसै गरी हान्न सक्छ। त्यस कारणले गर्दाखेरि हेर्नु त दुबई जस्तो होइन, कतार जस्तो अन्तर्राष्ट्रिय बिजनेस हब इन्टरनेसनली त्यत्रो उचाइमा पुगेको, त्यत्रो वैभवको प्रतीक मानिएको, मरुभूमिको स्वर्ग मानिएको देशहरू आज हेर्दा हेर्दै खण्डहर भयो। इजरायलको त कुरै छोडौँ, इजरायलमा पनि नेपालीहरू छन्, तेल अभिभमा हाहाकार छ, साइरन बजेको बजै छ। हो, त्यहाँ अलपत्र परेका, रोजगारी खोसिएका, नेपाल आउन चाहने ऊ रवि लामिछानेहरूले फेरि रङ्गिन आश्वासन देखाएका छन्। 12 लाखदेखि 15 लाख नेपालीलाई 5 वर्षभित्र रोजगारी दिने झुटो सपना होला त्यो देखाइरहेछन् भनेपछि ती नेपालीहरू नेपाल फर्कन चाहन्छन्। अनि सरकार के हेरेर बसेको छ? उसले भारतमा बढ्दै नबढेको तेलको भाउ यहाँ बढाएर बसेको छ अनि नेपालीलाई दुःख दिएको छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने छिटोभन्दा छिटो त्यहाँ अलपत्र परेका हजारौँ हजार नेपालीहरूलाई सुरक्षित नेपाल अवतरण गर्न विशेष विमानको व्यवस्था गर्नु पर्यो। यदि यो गरिँदैन भने यो गैर जिम्मेवार सरकार, यो लापरवाह सरकार, फेरि भन्नु होला सुशीला कार्कीको त अब 2 दिनको पाहुना हो, केयरटेकर हो, अर्को सरकार बनेकै छैन। ए बाबा, यिनीहरूको सरकारै एकै हो त। सुशीला कार्की र बालेन शाह भन्नुमा पात्र मात्रै फरक हो।
मिलिजुली हो।
तेरै उनीहरूको एउटै सरकार हो, उनीहरूले त्यही सेटिङमा काम गर्छन्, त्यही हिसाबले अगाडि बढ्छन् कि यसमा कुनै डाउट छैन।
जस्तै नि अब हाम्रो देशमा अब पहिलेदेखि नै आएका परम्परा होइन, चलिआएकै भनौँ, अब नयाँ सरकार पनि आउँदैछ, त्यसै कारणले पनि होला मन्त्री प्रधानमन्त्रीको सुरक्षाका 4-5वटा अगाडि 4-5वटा गाडी होइन, सुरक्षाकर्मीहरू, यसैलाई होला उहाँले हर्क साम्पाङज्यूले फेरि लक्षित गर्दै एउटा स्ट्याटस के ल्याउनु भएको छ भने राष्ट्रिय पार्टी श्रम संस्कृति पार्टीलाई कुनै सुविधा नदिने हो भने मन्त्रीहरूले पनि सुविधा नलिनु होला, सुरक्षाकर्मी पनि नलिनु, आफै हिँड्नु काम छैन भन्नुभएको छ क्या उहाँले।
सोह्रै आना ठिक कुरा गर्नुभयो। राज्य विभेदकारी देखिँदैछ। हिजोको अवस्था हेरौँ न, चुनावमा बालेन शाह र हर्क साम्पाङको स्ट्याटसमा त फरक थिएन। एउटा महानगरको मेयर पदबाट राजीनामा दिएको, अर्को उपमहानगरपालिकाको मेयर पदबाट राजीनामा दिएको। अर्थात् ठोस भाषामा भन्दा हर्क साम्पाङज्यू धरान उपमहानगरपालिकाको प्रमुख हुनुहुन्थ्यो अनि काठमाडौँ उपमहानगरपालिकाको प्रमुख थिए बालेन शाह। दुईटालाई दिने सेवा सुविधामा केही विभेद गर्नु हुँदैन थियो नि, तर राज्य चरम विभेदकारी देखियो। बालेनलाई चाहिँ झन्डै जेड ग्रेडको सेक्युरिटी दिएर टार्गेट सहित गाडी घोडा सबै उपलब्ध गराएर होइन, मिलिट्रीहरू पुलिसहरू वरिपरि लगाएर, अर्दलीहरू लगाएर उनलाई राजा महाराजाको जस्तो स्वागत सत्कार गर्यो। तर हर्क साम्पाङ लेन्थिङ लेन्थिङ एक्लै ठाउँ ठाउँमा जानुपर्ने व्यवस्थामा हुनुहुन्थ्यो। उहाँमाथि एट्याक भइदिया भए पनि राज्यको यस्तो लाग्छ कि राज्यका संयन्त्रहरू मुखदर्शक हुन्थे, तर बालेनलाई परबाट 10 मिटर परबाट पनि हेर्न मात्रै मान्छे विवश थिए, छेउमा जान पाउँदैन थिए। उनको हाई सेक्युरिटी थियो। उनी कारको त्यो उसबाट तपाईँको गेटबाट निस्किएर चट्ट राजा महाराजा शैलीमा टाउको हल्लाउँथे। आज पनि के विभेद छ त? ल, रासोपाले धेरै सिट ल्यायो, अहिलेसम्म त सरकारमा गएको छैन। प्रमुख प्रतिपक्षदेखि अन्य प्रतिपक्ष दलहरूलाई राज्यले दिनुपर्ने सेवा सुविधामा कन्जुसाइ किन? हर्क साम्पाङ के सौताको छोरा हो के बालेन शाह चाहिँ आफ्नै कोखबाट जन्माएको सन्तान जस्तो हो? त्रेतायुगको कैकैले कसैलाई काखा कसैलाई पाखाको विभेद गरिन्थ्यो भनेदेखि त्रेतायुगको कैकैले जस्तै बालेन शाहलाई चाहिँ भरतलाई जस्तै काखी च्याप्ने अनि हर्क साम्पाङलाई चाहिँ रामलाई जस्तै वनवास पठाउने यो षड्यन्त्र हो। त्यस कारणले गर्दाखेरि एक त हेर्नुहोस्, यो सेवा सुविधा, कारगेट, गाडी घोडा यो सब तपाईँको वाहियात रन्जु फन्जु कुरा हो। आफै सुरक्षित रहनुपर्छ। यो अब चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनु भएको हर्क साम्पाङज्यूलाई कुनै सुरक्षा चाहिएन, चाहिएला हो।
तपाईँ
सुरक्षा चाहिन्छ भने रासोपालाई जति सुरक्षा दिइन्छ त्यति नै दिइयोस्। अर्थात् सत्तारूढलाई दिने र विपक्षलाई दिने सुविधा राज्यले तय गरेको छ, तदनुरूप कानुन अनुरूप उहाँलाई पनि सेवा सुविधा दियोस्, होइन? गाडी घोडा के के दिनुपर्छ दियोस्। होइन भने रासोपालाई चाहिँ सुविधै सुविधा, कोहीलाई अवसरको खाते खात, कोहीलाई छिडीमुनिको बास, यो हुनै सक्दैन। यो विभेदकारी मत्स्य न्यायको अन्त्य हुनुपर्छ।
तपाईँ आज हिजोको मात्र होइन, भोलिका दिनका पनि होइन विश्लेषण गर्न सक्नुहुने, अध्ययन गर्न सक्नुहुने व्यक्ति। अब भोलिका दिनमा जस्तै तपाईँहरूका पार्टी भनौँ नेकपा एमाले, काङ्ग्रेस लगायतकाहरूको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
यस्तो हो, यो रासोपासँग चाहिँ जनताहरू डेटिङमा गए क्या। कहिलेकाहीँ के हुन्छ भने उपद्र रिस उठेको गर्लफ्रेन्डलाई वा आफ्नो सम्बन्ध भएको व्यक्तिलाई देखाउन लु हेर भनेर मनै नपरेका मान्छेसँग पनि डेटिङ हिँडिदिन्छन् मान्छेहरू। त्यो चाहिँ मनले होइन कि देखावा देखावा। यसपटक यो स्वीकार्नुपर्छ, हामी स्थापित परम्परागत दलहरूले केही भुलचुक गऱ्यौँ, कमजोरी गऱ्यौँ, हामीलाई पनि भ्रष्टाचारको बाछिटा लाग्यो, जनता उपद्रव रिसाए, हामीसँग ठुलो प्रेम गरेका थिए, लो तिमीहरूलाई यसपालि देखाइदिन्छौँ भनेर जनताले अथवा एक हिसाबले भन्नुपर्दा यो सुनामीले हामीलाई लपेट्यो र हामीलाई दण्ड दियो। तर के यो चुनाव फेयर भएको छ त? यो चुनाव सोह्रै आना एकदमै राम्रो भएको छ भनिन्छ। फेयर चुनाव हुँदाखेरि अब्जर्भेसनले के बताउँछ भने हर्क साम्पाङज्यूले मात्रै पूर्वमा 10-15 सिट ल्याउने र समानुपातिकमा करिबन हर्क साम्पाङले 10 देखि 15 लाख ल्याउने सम्भावना थियो। त्यो मत कहाँ गयो भन्छन् मान्छेहरूले, हामीले हालेकै हो तर मत छैन भन्छन्। यो के हो भनेपछि नेकपा एमाले पनि थुप्रो सिट ल्याउन सक्थ्यो, काङ्ग्रेसले पनि थुप्रो सिट ल्याउन सक्थ्यो, हङ पार्लियामेन्ट बन्न सक्थ्यो। किन के भयो यहाँ? अब हिजो गोपाल किराँतीले भन्नुभएको छ यहाँ, यो सूत्र न्युजमा आएको छ, गोपाल किराँतीको गम्भीर आरोप, 90 देखि 100 स्थानमा मतपेटिका साटियो, रासोपालाई धाँधली गरेर अपार मत दिइयो भनेर फुल भिडियो यो सूत्र टिभीमा राखेको रहेछ। र यो तपाईँले के सोच्नुहुन्छ?
जस्तो यो सम्भावना होला र तपाईँले यो भनिरहनु हुँदा यो एउटा आरोप हो।
होइन, आरोप भन्दा पनि जस्तो शेरबहादुर तामाङजीले चाहिँ सिन्धुपाल्चोकमा उहाँले पराजय बेहोर्नुभयो, उहाँले मतपत्रको केमिकल टेस्ट गरौँ भन्नुभयो। अर्को एउटा आश्चर्यजनक कुरा तपाईँलाई गरिदिन्छु, सरकारी नोटिसलाई नै फलो गर्नुहोस्। 2082 साल फागुन 21 गते दिनको ठिक 3:05 जाँदा निर्वाचन आयोगको तर्फबाट सरकारी सूचना आउँछ। उसले भन्छ अहिलेसम्म कुल 30% मतदान भयो, यानि कि कुल 60% मतदान भएको सरकारी आँकडा छ, तथ्याङ्क छ। 60% भनेको 1 करोड 13 लाख हुँदो रहेछ, अनि 30% भनेको चाहिँ 56, 56.5 लाख हुन्छ। 7, 8, 9, 10, 11, 12, 1, 2, 3, 9 घन्टामा बिहान 7 बजेदेखि बिहान मतदान सुरु भयो, अपराह्न 3 बजे 9 घन्टा पुग्दा जम्मा 56.5 लाख खसेको भन्यो। जबकि 3 बजेपछि त घाम डुब्दै जान्छ, मान्छेले भोट हालिसकेका हुन्छ, मान्छे पातलिन्छ नि होइन मतदान केन्द्रमा बुथहरूमा।
हो।
अब त्यो 2 घन्टाको बिचमा चाहिँ ड्याममै कति पर्यो? 56.5 लाख रे। पत्याउन सकिन्छ एउटा कुरो। दोस्रो, विष्णु भट्टराई भन्ने एकजना अधिवक्ताले के दाबी गरेका छन् भने निर्वाचन आयोगले 4 करोड मतपत्र छाप्यो, 2 करोडको मात्रै सदुपयोग भएको देखिन्छ वैधानिक रूपमा, 2 करोड मतपत्र कहाँ गायब भयो? यसरी त हिसाब गोलमाल हुँदैन। त्यसकारण यहाँ धेरै कुरा छ। अब गोपाल किराँती संस्कृति पर्यटन मन्त्री भएको व्यक्ति, उहाँ राज्यको मसिनो सूचना राख्नुहुन्छ, उहाँले हिम्मतका साथ यी कुराहरू ल्याइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म भन्दैछु, जस्तो ऋषि धमलाका विचार हामीलाई मन पर्दैन, तर उनीमा एउटा सेलिब्रेटी स्टारडम थियो, खर्च पनि मनज्ञ गरे रे, मेरो दाईको सालोले त्यहाँ जितेको छ।
हो।
के ऋषि धमलाले 665 मत मात्रै ल्याउला त? ऋषि धमलालाई मेरो आफ्नो इन्फर्मेसनमा, मेरो जिल्ला जोडिएको छ, मेरा कैयौँ आफन्तहरू छन् त्यहाँ, कम्तीमा पनि ऋषिले त अब म जित्छु नि भन्छन् होइन, नभए पनि तपाईँको प्रमुख प्रतिद्वन्द्वीको रूपमा मेरो थुप्रो मत आउँथ्यो, 15, 16, 20 हजार आउँथ्यो भन्छन्।
हो।
तर एकदम चुत्थो पनि ऋषि धमलाले 5000 मत ल्याउँछन् कि त्यहाँबाट। त्यो कहाँ गयो? 665 मात्रै कसरी हो? यसरी बुझ्दा जस्तो हर्क साम्पाङले धरानमा कम्तीमा 20 देखि 25 हजार डिफरेन्सेसमा जित्ने प्रारम्भिक आँकडा थियो। कहाँ गएको म? अनि त्यसपछि अन्य ठाउँ जहाँ हर्क साम्पाङका एमालेका उम्मेदवारहरूले एकदम साँघुरो मत अन्तरले हारेका छन्, ती मतहरूको त्यति मात्रै होइन, फराकिलो मत अन्तरै यति हुन सक्दैन। तपाईँलाई म भन्छु, यी कुलमानको कुरा गरौँ, कुलमानजीको होइन, या माटोको त प्रभावशाली उम्मेदवार थिएन। कुलमानजी र रामेश्वर फुयालजीको कुरा गरौँ, यी दुई मध्ये एकजनाले जित्छ भनेर प्रारम्भिक आँकडा अनुमान थियो। नभए पनि यो ठिक छ, यसपालि एमालेलाई धक्का लाग्यो, के भयो के भयो ल मानौँ। कुलमानलाई एउटा हिजो कुलमानजीको एकजना मित्रले उहाँले दाबी गर्नुभएको छ, उहाँलाई एक हप्ता अगाडि कोरियाबाट फोन गरेर कसैले 10,000 मतले राजुनाथ पाण्डेले जित्दैछ, राजु पाण्डेले, कुलमानजी हार्नुहुन्छ भनेको ठ्याक्कै कसरी मिल्यो भनिरहेछन्। सुन्नुहोस् है, भनेपछि कुलमानजीले अहिले त्यहाँको आँकडा हेर्दा त्यति पुवर मत प्राप्त गर्नै सक्दैन, उनलाई सम्मानजनक मत झरेको छ, मान्छे आश्चर्यचकित छन्। त्यसकारण यस पटकको चुनाव के के हो? अब अस्ति लेखनाथ नेउपानेले भनेनन् कान्तिपुर टिभीको इन्टरभ्यूमा, लेखनाथ नेउपानेको त्यति मात्रै झर्छ त्यहाँ गोर्खामा। लेखनाथ नेउपाने भनेको विचारमा तपाईँ असहमत हुन सक्नुहुन्छ, जनयुद्धले जन्माएको एउटा क्रिम पर्सनालिटी हो। कसरी लेखनाथको त्यति पुवर मत खस्यो गोर्खा जस्तो माओवादीको प्रभाव भएको ठाउँमा? अब लेखनाथले के भने बालेन शाहजी भनेको चाहिँ सेनाको क्यान्डिडेट हो, त्यसकारण सेनाले इन्ट्रेस्ट गरेर उनलाई जितायो। अब अहिले जुम्लाकै हकमा कतिपयले भन्दैछन् कि त्यहाँ पनि सेनाले ज्ञानेन्द्र शाहीलाई चाहेको हुनाले जिते भनेर पनि भनिरहेका छन्। त्यसकारण यहाँ धेरै कुरा छ, धेरै कुराको रहस्यको पर्दा खुल्दै जान्छ। अब हर्क साम्पाङलाई यिनीहरूले हराउँथे, माटोको 3 जना नै हराउन सक्थे, तर त्यहाँ ठुलो विद्रोह जन्मिन्छ भनेर त्यो रिस्क लिएनन्। तर जित्ने सम्भावना भएका दसौँ ठाउँमा कसरी रासपाले जित्यो? मोरङ र शान्ति पाखरिनको कति राम्रो थियो, मत सबभन्दा बढी कसको खस्यो गएर सोध्नुहोस् न, त्यहाँ पब्लिकमा गएर सोध्नुहोस् न। भनेपछि बालेन शाहले केपी शर्मा ओलीज्यूलाई त्यत्रो मत डिफ्रेन्सेसले कसरी हराउन सक्छ, जबकि केपी शर्मा ओलीज्यूले जित्ने प्रारम्भिक इन्टेलिजेन्स रिपोर्ट थियो, तर त्यहाँ के भयो? रवि लामिछानेले त्यत्रो ह्युज डिफरेन्सले त्यहाँ कसरी जिते? यी धेरै कुराहरू छ भाइ, यसको समीक्षा गहिरोसँग गर्नुपर्छ।
अब यो श्रम संस्कृति पार्टी भर्खर जन्मेको एउटा टुसो जस्तो होइन, तर राष्ट्रिय पार्टी बन्न सफल बन्नु, भोलिका दिनमा के होला त यो पार्टी? एउटा जातिवादी भन्ने ट्यागहरू लागिरहेको हुन्छ क्या यो श्रम संस्कृति पार्टीलाई।
होइन, त्यो चुत्थो आरोप हो, त्यो फटाहा कुरा हो, वाहियात कुरा हो। अब होला जस्तो अब कोही कोही मान्छेहरू विगतमा जातिवादी आन्दोलनमा एमएनओसँग जोडिएकाहरू त्यसको सेन्ट्रल लिडरसिपमा होलान्, तर उनीहरूलाई अहिले पनि जातिवादी भनिरहनु त्यो अन्यथा हुनेछ। र उनीहरूले ती विचारहरू दिमागमा, दिल दिमागमा बोकेर व्यवहारमा उतारे भने चाहिँ आलोचना गरौँला। तर ती मानिसहरू जो जस्तो सेन्ट्रल कमिटीमा आइसकेपछि स्पेसली नलुकाई भन्दा जस्तो आरएन राईजी, मन्दिरा तामाङलाई यी कुराहरूले पिरोल्थे, तर उहाँहरूले खोइ अहिले जातिवादी कुरो गरे मैले देखिनँ। त्यसकारण श्रम संस्कृतिले त समावेशीको उच्चतम नमुना देखाइदियो नि, जुन कुरो रासपाले सिक्नुपर्छ। हर्क साम्पाङले भन्नुभयो तपाईँहरूले राई लिम्बू समुदायलाई किन हेपेको, खोइ समावेशी भनेर भन्नुभयो कि भएन? इन्क्लुसिभ डेमोक्रेसीको राई लिम्बूको क्लस्टरमा उनीहरूले साह्रै हेपेका हुन् नि। भनेपछि हर्क साम्पाङज्यूले राई लिम्बू भएकै हिसाबले त्यो भनेको होइन, तर
त्यो विषयमा त रवि लामिछानेज्यूले माफी माग्नु भएको छ त।
हो उनले माफी पनि मागे। अब माफी मागेर के गर्ने? अब कोखाइ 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 बाबु हाममा भन्ने, लात्ताले ड्याममा दिने, यो नीति त गलत हो। गर्ने बेला गल्ती गर्ने अनि गर्ने बेला मन पऱ्यो भन्ने बेला सरी। अब त्यो टिलोप होटल जो अति महँगो छ, 2 रातको 55 लाख बिल चुक्ता गरे यिनीहरूले बिचौलियाको होटल।
हो।
त्यही श्रम संस्कृति पार्टीले तुइन विस्थापित गरेर झोलुङ्गे पुल अभियानमा देश विदेशबाट 45 देखि 50 लाख उठाएर अब दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गे पुल सफल पार्ने अभियानमा निकै अगाडि बढिसक्यो। त्यस कारणले गर्दाखेरि अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त्र, जसले नोबल पुरस्कारमा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गरेका थिए, उनले भनेका थिए पाखण्डको आयु साह्रै छोटो हुन्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने आजको समयमा हर्क साम्पाङज्यूले जे गर्नुभएको छ त्यो पब्लिकको लागि निकै राम्रो गर्नुभएको छ। र तपाईँले अघि भन्नुभयो जस्तो राई लिम्बूको कुरा गर्दाखेरि त्यो कुराहरू उठाउँदाखेरि समावेशीको कुरा उठाउँदा जातिवादी हुन्छ, बाहुन छेत्रीको कुरा उठाउन हुने, अनि राई लिम्बू तामाङ गुरुङ मगरको कुरा उठाउनु नहुने, यो बिल्कुल गलत कुरा हो। र समावेशिताको अब्बल नमुना उहाँले पेस गर्नुभएको छ। जस्तो कि उहाँले अम्बिका देवी सङ्ग्रौला जो खसारेबाट आउनु भएको छ, महिला हुनुहुन्छ, 3जना महिला पार्नै पर्थ्यो, उहाँलाई ल्याउनु भयो। त्यसै गरी पूर्ण लिम्बू जस्तो एक देशभक्त पूर्व गोर्खा सैनिक क्याप्टेन साहबलाई उहाँले, उहाँ असाध्यै समाजसेवी पनि इमान्दार मान्छे हुनुहुँदो रहेछ, उहाँलाई आदिवासी जनजाति क्लस्टरबाट ल्याउनु भयो। अनि दलितबाट राधिका रम्तेललाई ल्याउनु भयो सुर्खेतको, जबकि कर्णालीमा हर्क साम्पाङको पार्टीलाई के मत परेन। अब मधेसमा त झनै मतै परेन भन्दा पनि हुन्छ, तर त्यहाँबाट ती रुबी ठाकुर बहिनी, जो फेरि ठाकुर भनेको दुई क्याटेगोरीका हुन्छन्, एउटा राजपूत ठाकुरहरू ठुला घराना ठाकुर साहब भन्छ नि हिन्दी फिल्मतिर, ती ठुला राजखानदान जस्ता हुन्, त्यस्तो होइन, कपाल काट्ने हजाम भन्छ नि यता नाई हो, त्यो नाईको छोरी इन्जिनियरिङ ब्याकग्राउन्डको ती बहिनीलाई ल्याउनु भयो।
रुबी ठाकुर।
त्यसकारण त्यो कुरोबाट त यो रासोपाले सिक्नुपर्छ। अब रासोपाको कुरै छोडो, बिचौलियाको एक बोतल पानी नखानु भन्छ, त्यही बिचौलियाको होटलमा गएर गोष्ठी गरिरहेछ। त्यस कारणले गर्दाखेरि यो धेरै कुरा देखिया छ। मैले तपाईँलाई भनिहालौँ कि सहकारी पीडितको पैसा राज्य कोषबाट तिर्नु है भनेर हामीले पनि आवाज बुलन्द गरेर त्यही कुरो हर्क साम्पाङले लेख्नु, बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घर मुनि पहिरो छ भने जस्तो होइन। अब त्यो अहिले अस्पताल र पार्कको कुरा गऱ्यौँ नि, अस्पताल टिङ्रिङ्ग ठडिएको देशव्यापी संरचना भएको अवस्था छ, तर अस्पतालमा सुविधा छैन, नाम मात्रको सामुदायिक अस्पताल छ, त्यसलाई सुविधा सम्पन्न बनाऊ है। थप हस्पिटलका बिल्डिङहरू बनाउनुको औचित्यता छैन, बरु पार्क बनाऊ, त्यहाँबाट कर आउँछ, अर्थात् त्यहाँ टिकट बिक्री गरेर मनोरञ्जन कर अन्तर्गत जनताले पैसा तिर्छन्, त्यो पर्यटनको विकास पनि हुन्छ। अर्को कुरो खेलकुद मैदान बनायो भने देशवासीहरू पनि स्वस्थ हुन्छन्, खेलाडी जन्मिन्छ, विश्वमा इज्जत हुन्छ, नाम हुन्छ भनेर उहाँले त्यो भन्नुभयो। उहाँ स्वास्थ्य शिक्षाको विरोधी होइन, सरकारले हस्पिटल बनाउने नाउँमा कमिसनको रफुचक्कर चलाउने अनि त्यसपछि काम नगर्ने प्रवृत्तिलाई उहाँले व्यङ्ग्य गरे।
अन्त्यमा एउटा प्रश्न पुण्य सर, अब जुन स्थानीय र प्रदेशको चुनाव 84मै पुग्ने हो कि अगाडि हुन सक्ने सम्भावना के देख्नुहुन्छ तपाईँले?
अब के गर्छन् भन्न सकिँदैन। यो चाहिँ तपाईँको स्थानीय र प्रदेशको चुनाव यिनीहरूले तत्काल घोषणा गर्न पनि सक्छन्। मैले त अर्को कुरो पो सुनेको छु त, संविधानभन्दा माथि रहेर बालेन शाहले त न्यायाधीशहरूलाई नै बर्खास्त गर्ने हुन् कि भन्ने कुरा आइरहेछ। कानुनी राज्यलाई तलबितल हुने गरी यिनीहरूले गर्लान् जस्तो छ र हर्क साम्पाङले भने जस्तो सेवा सुविधामा काफी विभेद छ। अब त्यही अहिले मैले भनिहालेँ, बालेन शाह पहिला हिँड्दा लाभा लस्कर प्रधानमन्त्रीको जस्तै जेड ग्रेडको सेक्युरिटी, रवि लामिछानेलाई पनि कुनै एकदमै ठुलो राजा महाराजा आए जस्तै सेक्युरिटी, हर्क साम्पाङ लिन्ठिङ लिन्ठिङ बिना सेक्युरिटी हिँड्नुपर्ने सौतेलो व्यवहार भएको थियो। त्यो विषयमा अघि चर्चा गरिसकेँ। र अब 84को चुनावलाई यिनीहरूले 82मा सारे। अब यिनीहरूलाई त्यस्तै गरी प्रदेश सभा र स्थानीय सरकार पनि कब्जा गर्नु छ कि अथवा यिनीहरू त्यसलाई वाच एन्ड सीमा जान्छन्, त्यो चाहिँ हेर्न बाँकी छ। सम्भवतः बालेन शाहको सरकार चलेको एक हप्ताभित्र त्यसको सिन आउँछ। मैले हल्ला चाहिँ के सुनेको छु भने त्यो चुनाव पनि यिनीहरूले सार्न खोज्दैछन् प्रदेश र स्थानीय तहको, र आफ्नो अनुकूलताका मान्छेहरू ल्याउन खोज्दैछन्।
अन्त्यमा केही छ भन्नुपर्ने छुटेको कुरा?
त्यही भनिहालेँ मैले, गोपाल किराँती जस्तो एउटा पर्यटन मन्त्री भएर परिपक्व सूचना लिने व्यक्तिले 95देखि 100 ठाउँसम्ममा बाक्साको अदली बदली भएको हुन सक्ने भनेर सूत्र टिभीमा दिएको इन्टरभ्यू एकचोटि सबैले हेरौँ। शेरबहादुर तामाङले केमियो टेस्ट गरौँ भन्नुभएको छ। 3 बजेसम्म 56.5 लाख मत खसेको छ राज्यको सूचना अनुसार। 7 बजेदेखि 3 बजेसम्म फागुन 21 गते 2 घन्टाभित्र फेरि 56.5 लाख मत खसेको देखिन्छ। 4 करोड मतपत्र छापिएको दावी अधिवक्ता विष्णु भट्टराईले गर्नुभएको छ। जम्मा जम्मी सदुपयोग भएको 2 करोड मतपत्र छ समानुपातिक र प्रत्यक्षतर्फ गरेर, बाँकी 2 करोड मतपत्र कहाँ गयो भन्ने खोजीको विषय भएको छ। त्यसकारणले हर्क साम्पाङज्यू तपाईँ काठमाडौँ आउँदै हुनुहुन्छ, 10 गते ओर्लिँदै हुनुहुन्छ। यो स्वागत सत्कार लाभा लस्कर भन्दा पनि तपाईँले जनताको सेवा सुविधामा ध्यान दिनुभएको छ, प्रतिपक्ष आवाज घन्काउनु भएको छ, तुइन विस्थापित गर्नको निम्ति तपाईँले पहल लिनुभएको छ। 50 लाख चान्चुन पैसा उठिसकेका छ। यतातिर रमझम डिजे पार्टीमा रासोपाहरू भुलिएका छन्। अब तपाईँले नेकपा एमाले, नेपाली काङ्ग्रेस पनि प्रतिपक्षी बेन्चमा छन्, साझा मुद्दामा संयुक्त मोर्चा बनाएर सडक र सदन तताउने जिम्मेवारी तपाईँलाई आएको छ र मलाई जहाँसम्म लाग्छ त्यो जिम्मेवारी तपाईँले अच्छा खासा बहुत राम्रोसँग निर्वाह गर्नुहुनेछ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.